प्रडक्ट हो। यो चाहिँ इलेक्ट्रिक बाइक है, यो इलेक्ट्रिक बाइक हो। यो 30 किलोवाटको मोटर, 10.3 किलोवाटको ब्याट्रीले जति चाहिँ 40.2 BHP create गर्छ है।
हजुर हजुर हजुर
त्यो भनेको चाहिँ तपाईँले कम्पेयर गर्नुहुन्छ भने अब पेट्रोलवाला बाइकसँग कम्पेयर गर्नुहुन्छ भने 400 cc बराबर हुन्छ है, 400 cc बराबर हुन्छ।
हजुर
किन 400 cc भनेको लगभग अराउन्ड फिगरमा 40 BHP power हुन्छ, अनि यसमा पनि 40 BHP power हुन्छ।
हजुर हजुर
सो 400 cc बराबर हुन्छ। तर यसमा चाहिँ के फाइदा भन्दा यसमा फ्युल हाल्नु परेन।
हजुर
सो एकचोटि फुल चार्ज गर्दाखेरि 300 किलोमिटर रन गर्छ यसले। सो भन्दाखेरि operating cost is very less होइन, अनि एकदमै कम छ अपरेटिङ कस्ट चाहिँ।
हजुर
अब यसमा भनेको चाहिँ तपाईँको हाम्रोमा चाहिँ यसमा 9वटा कलर आउँछ यो। अब यो बाइकको मोडलको नाम चाहिँ F77 Mark II है, F77 Mark II Recon भन्ने मोडल हो, अल्ट्रा भायोलेट भनेर होइन।
हजुर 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 हजुर
तपाईँले यो बाइकमा चाहिँ धेरै सेफ्टी फिचरदेखि लिएर धेरै कुरा पाउन सक्नुहुन्छ है। अन गरेर देखाइदिन्छु होइन। यो तपाईँले देख्न सक्नुहुन्छ, यो फर्स्टमा चाहिँ my F77 भनेर लेखाएको छ नि, यो जुन यो my F77 भन्छ, यो बाइकको हेर्नु न, यो बाइकको यो कलर हो। यो बाइकको कसैले चेन्ज गर्यो भने होइन, ओरिजिनल कलर चाहिँ यो हो है, यो बाइकको ओरिजिनल कलर यही हो भनेर यहाँबाट थाहा पाउन सक्नुहुन्छ।
हजुर। ए
यो बाइक को भिन नम्बर, कलर अनि IMEI number यो हो।
क्या दामी।
अब कसैले यहाँ यसलाई स्प्रे गरेर कलर चेन्ज गरे पनि होइन, यो चेन्ज हुँदैन, यो चाहिँ एकदमै ओरिजिनल जेन्युन हो है।
हजुर हजुर हजुर
अनि सेकेन्ड भनेको चाहिँ अब नेभिगेसन छ नि, स्क्रिनबाट देखाउन सक्नुहुन्छ नेभिगेसन। तपाईँले स्क्रिनबाट जस्तै मोबाइल हाल्नु परेन क्या, बाटो हेर्न, बाटो कता कतै जानु पऱ्यो भने नेभिगेसन म्यापको लागि मोबाइल हाल्नु परेन, यहीँबाट नेभिगेट गर्न सक्नुहुन्छ।
हजुर हजुर। यसमा चाहिँ केही छ सिमहरू कसरी नेभिगेटको लागि इन्टरनेट?
ई सिम हुन्छ, ई सिमबाट चाहिँ त्यहाँबाट चाहिँ गर्न सक्नुहुन्छ है।
ए हजुर
अनि अर्को भनेको चाहिँ अब ट्रिप भनेको my trip भनेको 3वटा ट्रिपसम्म तपाईँले गर्न सक्नुहुन्छ भने सेटिङमा चाहिँ यसको ग्राफिकहरूदेखि लिएर थेम्सहरू अनि यसको साउन्डहरू घटबड गर्न पनि सक्नुहुन्छ। अनि अर्को भनेको कन्ट्रोल मेन चाहिँ यसमा छ है, धेरै फङ्सनहरू चाहिँ जस्तै dual channel ABS, ABS dual channel ABS mono होइन, यो सेलेक्ट गर्न सक्नुहुन्छ। रिजेन ब्रेकिङले चाहिँ धेरै काम गर्छ। एउटा कुरा भनेको त वेस्टेज भएको इलेक्ट्रिसिटी रिजेनेरेट गर्छ है।
हजुर।
अर्को भनेको चाहिँ स्पिडमा जाँदाखेरि तपाईँले एक्सिलेटर छोड्नु भयो भने अटोमेटिक स्टप हुन्छ क्या, रिजेन ब्रेकिङ भयो भने। जस्तै यस्तो क्लच र गियर हुँदैन नि त, अब तपाईँले यो थ्रोटल छ नि, यो फट्ट छोड्नु बित्तिकै स्टप हुन्छ,
ब्रेकै लाग्छ कि स्लो हुन्छ बाइक?
ब्रेकै लाग्ने हो, ब्रेकै लाग्ने तर सेफ्टी तरिकाले लाग्छ त्यो सेफ्टी त्यो भयो।
ए ब्रेकै लाग्छ। ए सेफ्टी यो चाहिँ प्रायः जसो अहिलेको इभी कारहरूमा हुन्छ है।
हो एक्ज्याक्टली इभी कारहरूमा हुन्छ यो चाहिँ। अनि ट्र्याक्सन कन्ट्रोल, यो ट्र्याक्सन कन्ट्रोल भनेको त तपाईँको त्यो रेनी यस्तो खालको चिप्लो खालको बाटो भयो भने चाहिँ हो एक्ज्याक्टली हो।
खाल्टाखुल्टोमा त्यो टायर स्लिप खान्छ भने यसले स्लिप खान दिँदैन।
अनि हिल होल्ड भनेको चाहिँ उकालो र ओह्रालोमा जाँदाखेरि जुन छ नि, अब गियरवाला बाइक त गियरमा हाल्यो भने उकालो ओह्रालोमा टक्क जाम गऱ्यो भने अड्किन मिल्छ। यो त अब गियर छैन, क्लच छैन, हिल होल्ड अप्सन अन गर्नुभयो भने अटोमेटिक तपाईँले उकालोमा जाँदाखेरि पछाडि आउनु अलिकति सेन्स गरेर अटोमेटिक रोकिन्छ है, रोकिन्छ गियर।
हजुर। हिल होल्ड भन्ने चाहिँ स्कुटीहरूमा आएको थियो, यसमा बाइकमा नि आयो रहेछ।
अब हेर्नु त, अब हजुरले मेन इन्ट्रेस्टिङ कुरा यहाँ छ, त्यो डकुमेन्ट्स भनेर लेखाएको छ नि, ड्राइभिङ लाइसेन्स, इन्सुरेन्स, रजिस्ट्रेसन भनेर लेखाएको छ नि।
हजुर।
त्यो ड्राइभिङ लाइसेन्स, इन्सुरेन्स, रजिस्ट्रेसन लेखेको नर्मली ट्राफिकले तपाईँलाई यो कागजातहरू माग्यो भने हामीले मोबाइलबाट देखाउँछ अथवा ओरिजिनल लेखेर देखाउँछौँ। तर गाडी कारहरूमा स्क्रिनमा हाल्नु मिल्छ, जस्तै यसमा पनि मोबाइल एपबाट कनेक्ट गरेर तपाईँले यहाँ हाल्नु मिल्छ, परेन, ड्राइभिङ लाइसेन्स, इन्सुरेन्स, रजिस्ट्रेसन यहाँ हाल्नु मिल्छ।
लिएर हिँडिराख्नु परेन है।
यसको लागि मोबाइल एप आउँछ, यो अल्ट्रा भायोलेट भन्ने मोबाइल एप आउँछ हो, त्यो मोबाइल एपबाट तपाईँले यहाँ हाल्नु मिल्छ है।
कस्तो राम्रो। हजुर।
ब्लुटुथ भयो, ब्लुटुथ कनेक्ट गर्नु मिल्यो, ब्याट्री गर्न मिल्यो। अब यसमा चाहिँ अर्को के फङ्सन छ भने यो बाइक कसैले छोयो भने पनि बच्छ, एन्टी थेफ्ट अलार्म बज्छ। अब मोबाइलबाट यो बाइक लक पनि गर्नु मिल्छ, कसैले चोर्यो भने, कसैले लिएर भाग्यो नि लक गर्नु मिल्छ, अनि कसैले स्टार्ट गर्नै सक्दैन।
लकै गर्न मिल्छ, खोल्नै मिल्दैन त्यसमा है। वाउ, this is एकदम इन्ट्रेस्टिङ है। यो चाहिँ काइन्ड अफ इन्ट्रेस्टिङ कुरा लाग्यो मलाई। लक भएपछि त त्यो चोरेर गयो भने पनि हामीले पछि लक गर्न पाएँ।
अब त्यसले पार्ट सबै खोलेर पनि जतिसुकै अब एक्सपर्ट मेकानिक्स आयो भने पनि उसले खोल्न सक्दैन, किनभने यसमा अटोमेटिक लक भइसक्यो। अब यो लक खोल्नलाई चाहिँ त्यो बाइकको जुन ओनर हुन्छ नि, उहाँले मोबाइल एपबाट खोल्नु मिल्छ, त्यस्तो छ क्या यो चाहिँ।
वाउ, सिक्युरिटी एकदम स्ट्रङ।
अब यसमा धेरै फिचरहरू छ होइन।
हजुर
अब यो बाइक चाहिँ को प्राइसको कुरा गर्दाखेरि अहिले 10,75,000 यो बाइकको प्राइस 10,75,000 है।
हजुर हजुर। 3,75,000।
अनि यसमा चाहिँ अहिले चाहिँ अब तपाईँले क्यासमा लानुहुन्छ भने 25,000 वर्थको हामी सामान गियर्स दिन्छौँ, अथवा 25,000 डाउन डिस्काउन्ट पनि लिन सक्नुहुन्छ।
हजुर।
अनि फाइनेन्समा लानुहुन्छ भने 30% डाउन पेमेन्टमा लानु सक्नुहुन्छ बाँकी।
अनि यसको टोटल खर्च हाम्रो कति आउँछ रहेछ एक वर्षको हामीले हिसाब गरौँ न है। जस्तो मानौँ 3.5 लाख रुपियाँ हामीले बुझायौँ, बुझाइसकेपछि अब इएमआई गर्नु पऱ्यो, मन्थली कति पैसा बुझाउनु पर्छ भनेर फाइनेन्स गर्दाखेरि।
अब यस्तो हुन्छ, तपाईँलाई चाहिँ हामीले चाहिँ के सुविधा दिएको छ भने 3 लाख रुपियाँ डाउन पेमेन्ट गर्नुहोस्, बाँकी तपाईँको 775 हुन्छ है।
हजुर।
3 लाख गरेपछि 775, 775मा तपाईँलाई हाम्रो ब्याङ्कले चाहिँ 5 लाखको चाहिँ फाइनेन्स गरिदिनुहुन्छ। अनि बाँकी भयो 2,75,000 चाहिँ तपाईँले 5 मन्थ्समा हाम्रोमा पिडिसी चेक दिएर पनि गर्न सक्नुहुन्छ, त्यसमा without any interest, without any interest।
ए। हजुर।
अब बाँकी भयो 5 लाख, 5 लाखको चाहिँ तपाईँले 1 इयरको लागि गर्नुभयो भने लगभग 46,000 जति पर्नु आउँछ मन्थली, 46,000।
मन्थली 46,000मा हाम्रो डाउन पेमेन्ट गर्दाखेरि 1 इयरमा सबै डेप्ट क्लियर हुन्छ है। कति कति टाइममा गर्नुपर्छ सर्भिसिङ चाहिँ?
2000 किलोमिटरमा गर्नु।
दुई दुई हजार किलोमिटरमा सर्भिसिङै भन्ने हुन्छ कि त्यो गाडी इभी गाडीहरूमा त आजभोलि चेकअप भन्ने हुने रहेछ।
होइन, हामी चाहिँ सर्भिसिङै भन्छौँ, तर अब चेकअप पनि हुन्छ त्यसमा, सर्भिसिङ पनि हुन्छ। यो छ नि, यो बाइक कति छिटो 155को स्पिडमा पुग्छ तपाईँले हेर्न सक्नुहुन्छ, अनि साउन्ड कस्तो आउँछ पनि सुन्न सक्नुहुन्छ है त।
ए ल हुन्छ।
ल हेर्नु त।
ए यो त जो पाइदिएले त चलाउनु हुँदैन यस्तो बाइक त।
अब यो मोड टप मोड भयो होइन, अब यसमा म सानो पनि गरिदिन्छु क्या, सानो भनेको ग्लाइड, यो इकोनोमी मोड। अब यसमा गऱ्यो भने यसमा 110सम्म मात्र पुग्छ क्या होइन।
ए इको मोडमा है यो।
यो चाहिँ थोरै अब जसलाई स्पिड चलाउन सक्नुहुन्न अथवा डर लाग्छ अथवा सेफ्टी प्रायोरिटी दिनुहुन्छ भने ग्लाइड चलाएको पनि राम्रै हो होइन।
सुस्त चलाउनु, सेफ्टी प्रायोरिटी दिनु पऱ्यो।
ग्लाइडमा चाहिँ त्यो हुन्छ। अब बिचमा जान सक्नुहुन्छ, बिचमा पनि 155 टप स्पिड हो, तर यो ढिला पुग्छ क्या। यसमा साउन्ड पनि आउँछ।
एकदम फास्ट रहेछ यो, सुपर फास्ट रहेछ बाइक त।
हजुर,
एकदम राम्रो लाग्यो मलाई यो बाइक चाहिँ।
160 mm।
ल।
Thank you, हामीलाई पनि तपाईँले यो बाइकको बारेमा भनिदिने मौका दिनुभएकोमा धन्यवाद। यो बाइक सोरुम चाहिँ नक्सालमा छ, भिजिट गर्न सक्नुहुन्छ, इन्फर्मेसन लिन सक्नुहुन्छ र टेस्ट राइड पनि गर्न सक्नुहुन्छ।
हजुर। हजुर।